एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ, उसले हेर्ने नहेर्ने होइन। तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। अति नै हेर्दाखेरि हामीलाई पनि शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
अब तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो रवि लामिछाने लगायतको, अनि मलाई रवि लामिछानेको पनि कुरा आउँदाखेरि कहाँ कहाँ आइरहेछ नि त, केही मासेको उ गरेको गरेको भनेर अथवा मलाई ठिकै छ, त्यो जुन संस्था उनले चलाए, टेलिभिजन उनले चलाए, त्यो चलाउँदा तिनले जुन किसिमको एउटा गरिबको पैसा लगेर, त्यो पैसा त तपाईँलाई कस्तो मान्छेको पैसा हो भने सानो सानो बेच्नेहरूले पनि, साना साना पसलेहरूले त्यो ब्याज आउँछ केही भन्छ दिएको हो नि पनि हामीलाई सुनाउँथे पनि। तर ती गरिबहरूले मेरो हुन्छ भनेर 2 पैसा 4 पैसा खाइ नखाई जम्मा पारेको, त्यस्तो सत्य खाइदिएको।
जम्मा पारेका।
अब त्यो पैसा लगेर रवि लामिछानेहरूले अब त्यो आफ्नो त्यो जुन संस्था छ त्यो संस्थामा लगेर वार वार खर्च गर्नु त्यो राम्रो हो?